स्वागत छ विपिनजी कार्यक्रम खेल संसारमा।
हस्, thank you दाइ।
र तपाईँलाई मैले कार्यक्रम खेल संसारसँगै पोखरामा पनि स्वागत गरेँ। तपाईँले चाहिँ नेपाल प्रिमियर लिग एउटा ठुलो प्रतियोगिता जसलाई हामीले नेपालकै प्रतिष्ठित क्रिकेट टुर्नामेन्ट मान्ने गर्दछौँ त्यो खेलेर आउनुभएको छ हाम्रो घरेलु पोखरेली एभेन्जर्सबाट।
हजुर, thank you दाइ। त्यसको लागि जुन हिसाब हजुरले भन्नुभयो, जुन हिसाबले नेपाल प्रिमियर लिग त्यो हिसाबले खेल्दाखेरि एकदम खुसी लाग्यो।
तपाईँलाई मैले पर्सनल्ली एउटा बधाई पनि दिएको थिएँ तपाईँले म्यान अफ the म्याचको उपाधि जित्दाखेरि।
हजुर।
निकै राम्रो तपाईँको टिमको पर्फर्मेन्स जे होस् जहाँ होस् जस्तो होस् यसपटक विपिनको प्रदर्शन चाहिँ गजबको थियो।
हजुर, मेन त अब टिम गेम हो होइन। अब एज अ टिम हामी चाहिँ जुन गोल लिएर गएको थियौँ, अब जुन सोचेर गएको थियौँ कि अब जुन हामीले एउटा प्रिपेरेसन गरेर गएको थियौँ एज अ टिम के खेल्ने, हामी कहाँ फिनिस गर्छौँ भन्ने कुरा, त्यो चाहिँ हामीले गर्न सकेनौँ। जुन हिसाबले हाम्रो एउटा टार्गेट छ कि हामी नेपाल च्याम्पियन बन्छौँ भन्ने जुन टार्गेट लिएर गएको थियौँ त्यो चाहिँ हामी फिनिस गर्न सकेनौँ। तर लास्ट टाइमभन्दा बेटर रिजल्ट आएको छ, तर हामी त्यसमा चाहिँ सेटिस्फाइड छैनौँ।
सेटिस्फाइड हुन्न हुन पनि अब पोखरेली समग्रमा भन्नुपर्दाखेरि घरेलु टोलीले त्यस किसिमको प्रदर्शन गर्ला, त्यस किसिमको प्रस्तुति पोखरा एभेन्जर्सबाट रहला भनेर हामीले अपेक्षा राखेका थिएनौँ। यसपटक च्याम्पियन बनेर ट्रफी पोखरा आउनेछ भन्ने हाम्रो पनि अपेक्षा थियो, तर त्यो अपेक्षा पुरा हुन नसके पनि सर्वाधिक महँगो टिम भनेर एउटा पोखराले जित्नेछ यसपटक र खेलाडी पनि राम्रा छन् भन्ने थियो, तर मैदानमा भने त्यो खालको प्रदर्शन हुन नसकेको हो कि के हुँदो रहेछ विपिनजी? तपाईँ त प्रत्यक्ष रूपमा खेलेर आउनुभएको व्यक्ति।
हजुर, जुन हिसाबले हामी सोचेर गएको थियौँ एज अ टिम, हामी अब जुन प्लानिङ थियो हाम्रो के गर्न सकिन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा, त्यो हिसाबमा चाहिँ एउटा दुइटा म्याचमा चाहिँ हामी अलिकति त्यो हाम्रो त्यो जुन मोमेन्टम थियो त्यो हामीले आफूतिर गर्न सकेनौँ। ल दुईवटा म्याच अब लुम्बिनी र काठमाडौँसँगको म्याच जुन थियो, हामीतिर आइसकेको म्याच लास्ट मोमेन्टमा केही त्यो मिस्टेक, सानो सानो मिस्टेकले गर्दाखेरि हामीबाट गयो र त्यो म्याचहरूले नै गर्दाखेरि पछि हामीलाई पोइन्ट्स टेबलमा हामी अलिक पछाडि परेको।
अन्तिम खेलमा अर्जुन कुमारलाई खेलाउँदाखेरि कता कता क्याप्टेनको प्रशिक्षकको कहीँ केही कमी कमजोरी रह्यो कि भनेर विश्लेषण चलेको थियो कि। हुन त तपाईँ खेलाडी भएको हिसाबले त्यो भन्न मिल्ला नमिल्ला, यद्यपि उनी गएर ओपनिङ गरेर नटआउटसँग खेलेर टिमले जित्दाउँदाखेरि भने अर्जुन कुमारको प्रभाव पनि देखिएको थियो।
हजुर, जुन हिसाबले अर्जुनले लास्ट म्याचमा चान्स पायो, जुन हिसाबले उसले ब्याटिङ गर्यो, जुन त्यसको अब आफ्नो जुन स्ट्रेन्थ थियो त्यही अनुसार ब्याटिङ गरेर लास्टसम्म टिमलाई इनिङ होल्ड गरेर जुन म्याच जितायो त्यो राम्रो थियो। र अब त्यो को प्लेयर खेल्ने को प्लेयर खेलाउने भन्ने मेन बाटो भनेको अब क्याप्टेन म्यानेजमेन्टले अब जुन एउटा प्लान बनाएको हुन्छ, जुन हिसाबले उनी अब त्यो म्यानेजमेन्ट टिमले एउटा प्लेयरलाई ब्याक गरिरहेको हुन्छ, त्यो प्लेयरलाई अब कसलाई खेलाउने कसलाई नखेलाउने तसर्थ अब म्यानेजमेन्ट टिम कोचेसहरूले के सोच्नुहुन्छ भन्ने कुरोमा भर पर्छ। र उसले आफूले जुन ठाउँमा चान्स पायो त्यो राम्रो गर्यो र त्यसको लागि एकदम खुसी छु म।
अनि तपाईँको आफ्नो प्रदर्शनबाट त कतिको सन्तुष्टि हुनुभयो त यसपटकको यो टुर्नामेन्टमा?
हजुर, जुन एउटा एउटा म्याचमा चाहिँ जुन त्यो एउटा बलिङ राम्रो भएको थियो, एउटा एउटा म्याच जुन हिसाबले अब टिमलाई चाहिरहेको थियो मोमेन्टम त्यो दिन पाउँदा खुसी थियो। र ओभरअल चाहिँ अब जुन हामीले एउटा गोल लिएर गएको थियौँ कि टिम यो यहाँसम्म पुग्छ, हामी यहाँ जित्छौँ भन्ने गोल लिएर गएको थियौँ, त्यो टिममा चाहिँ अलि अझ केही कमी चाहिँ भयो र त्यो हुँदाखेरि फुल्ली सेटिस्फाई पनि छैन र त्यस्तो अनह्याप्पी पनि छैन।
र यो एनपिएल भनेको त एउटा अन्तर्राष्ट्रिय स्तरमै प्रतिष्ठा बनाइसकेका ठुल्ठुला हाइट भएका खेलाडीहरूसँग खेल्ने प्रतिस्पर्धा थियो। तपाईँले पनि त्यस्तो त्यस्तो खेलाडीहरूको अगाडि पनि बलिङ गर्न पनि पाउनुभयो, ठुलो अवसर पनि हो यो। हामीले पनि देख्यौँ विपिनको बलिङ कस्तो चमत्कारी बलिङ रहेछ, त्यस्ता त्यस्ता ठुला हस्ती खेलाडीहरूलाई पनि विपिनको बलले आउट गर्दो रहेछ भनेर हामीले पनि प्रत्यक्ष रूपमा देख्न पायौँ। एउटा बिग फोरम थियो होइन यो?
हजुर, नर्मल्ली अब त्यो ठुलो ठुलो यो त्यो भन्दा पनि कस्तो हुन्छ भनेपछि अब फिल्डभित्र गइसकेपछि अब त्यो लेभलमा खेलिसकेपछि सबै अब त्यही लेभलको हुन्छ, स्लाइटली डिफ्रेन्ट हुन्छ, किनकि अब माथि खेलेको प्लेयरको हल्का माइन्डसेट डिफ्रेन्ट हुन्छ र हाम्रो माइन्डसेट डिफ्रेन्ट हुन्छ। तर अन the field अब हामी ग्राउन्डभित्र छिरिसकेपछि चाहिँ एउटा मात्र टार्गेट हुन्छ, अब त्यो ब्याक अफ the field हामीले एउटा प्लान गरेको हुन्छ कसरी के गर्ने भन्ने कुरा, त्यही हिसाबले अब त्यो प्लानहरू स्टिक भएर त्यसमा गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ अब त्यो विकेट निस्केको हो। र त्योमा मेन कुरा भनेको आफूमा कन्फिडेन्ट हुनु पऱ्यो कि म गर्न सक्छु, त्यो वाला कन्फिडेन्ट भयो भने चाहिँ इजी हुन्छ। त्यहाँ अब एकदम मेन कुरा भनेको म स्पिनर आएछ, त्यही माथि विकेटले हेल्प पनि गरिरहेको थियो, किनकि विकेट हल्का घुमी पनि रहेको थियो। त्यो हुँदाखेरि ब्याक अफ the mind ब्याट्सम्यानको हल्का हुन्छ कि स्पिनरलाई हेल्प गरिरहेको छ भन्ने कुरा केही न केही हिट गरिरहेको हुन्छ र त्यो हिट गरिरहेको बेलामा अब बल ठाउँमा फाल्यो भने चाहिँ जे होस् राम्रो बल ठाउँमा र राम्रो खेलायो भने चाहिँ विकेट आउने चान्सेस थियो भन्ने दिमागमा थियो र त्यो राम्रो एरियाजमा बल फाल्दाखेरि विकेट आयो भनौँ।
अब तपाईँ त हाम्रो गण्डकीको गहना पनि हो, गण्डकीको क्याप्टेन पनि हो। के छ अब विपिनलाई फलो गर्ने खेलाडीहरू, भोलि विपिनलाई रिप्लेस गर्न सक्ने खेलाडीहरू हामीसँग गण्डकीमा को को छन्, के के छन्, छन् छैनन्?
हजुर, जुन हिसाबले अहिले यहाँ हेरी पनि राख्नु छ, भर्खरै एउटा अब काशी जिल्ला क्रिकेट सङ्घले राम्रो इनिसिएटिभ लिएर एउटा गेम गराएको छ अन्डर 14 अन्डर 16। त्यो चाहिँ यो गेम गराउनुको मेन कारणै त्यही हो कि अब अपकमिङ त्यो सानो सानो भाइ बहिनीहरू आउन् र खेलुन्, उनीहरूले अब त्यो म्याच एक्सपोजर पाउन्, किनकि यो ग्राउन्डमा विकेटमा खेल्नु नै एकदम ठुलो कुरा हो कि जुन हिसाबले म्याच जति खेल्दै गयो त्यति एक्सपोजर पाउने हो, त्यति राम्रो हुँदै गर्ने हो नि त। त्यो हिसाबले गर्दाखेरि अब राम्रो छ क्रिकेट, किनकि अब एज अ कास्की त धेरै पहिलादेखि नै राम्रो क्रिकेट खेल्दै आएको छ कास्कीमा र छ लेफ्ट आर्म स्पिनरहरू पनि एक दुईजना भाइहरू छ जो प्र्याक्टिस गरिरहेको छ, राम्रो छ। त्यही हो, अब त्यो उनीहरूले अब कतिको मेहनत गर्छ, योभन्दा अगाडि आफूलाई कसरी ढाल्छ, किनकि अब प्लेयरको लाइफमा सधैँ राम्रो मात्र हुन्छ भन्ने पनि छैन। अब तिनीहरूले आफूलाई अब कसरी लान्छ भन्ने कुरा हो, किनकि बल्ल 16-17 वर्षकोहरू छ, त्यो भएपछि अब कहिले टिममा पर्दैन, कहिले पर्छ, किन कहिले सिनियर प्लेयर हुन्छ। त्यो हुँदाखेरि अब त्यो कुराहरूलाई कसरी आफूलाई अब त्यो कुराहरूलाई आफूलाई मोटिभेट गर्दै अगाडि लान्छ त्योमा भर पर्छ।